यसलाई सार्वजनिकरण गरेर आज यहाँ एउटा पार्क निर्माण गर्नको लागि आदरणीय यस विकास समितिका अध्यक्ष मोती घिमिरे लगायत उहाँको टिमलाई हामीले आभार एवं उहाँहरूप्रति हामी आभार एवं कृतज्ञता व्यक्त गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यस टोल पहिला यति विकास थिएन, बाटो सानो थियो, पिच थिएन, अरू सबै टोलवासीहरू अफिस जानुहुन्थ्यो, जागिर खानुहुन्थ्यो, पैसा कमाउन लाग्नुहुन्थ्यो। त्यस्तो समयमा काठमाडौँ वडा नम्बर 31 मा अध्यक्षको पद लिएर यो जागृति नगरलाई विकास गर्नको लागि दत्तचित्त रूपमा अहोरात्र खट्नुहुने आदरणीय मोती दाई र उहाँहरूको टिमप्रति हामी टोलवासी कृतज्ञ हुनै पर्दछ। यो बाटो यस्तो थिएन, यहाँहरूलाई सर्वविदित छ। पिचको लागि, ढलको लागि, सडक बत्तीको लागि उहाँले रात दिन नभनिकन टोलवासीका गुनासाहरू सुनेर यहाँसम्म लिएर आउनुभएकोमा फेरि पनि टोलवासीको लागि टोलवासीको तर्फबाट र मेरो तर्फबाट म हार्दिक आभार प्रकट गर्दछु।
यस्तो दिशामा त बस्नु मिल्छ त्यही सर तान्दा भइहाल्छ नि
त्यसै गरी अब उहाँहरूले जुन किसिमको आठौँ अधिवेशन भइरहेको छ, यो अधिवेशन राम्रोसँग सम्पन्न होस्, सुसम्पन्न होस् र अब आउने कार्य समितिहरूको योभन्दा पनि बेटर काम गर्न सकुन् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइहरू यहीँ राख्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद दुर्गा भाइ। टोल जोड्ने सन्दर्भमा छौँ। टोललाई अगाडि बढाउने सन्दर्भमा हामी सबैको भूमिका आफ्नो ठाउँबाट अत्यन्त महत्त्वपूर्ण छ। यसैलाई आगामी कार्य समितिले अगाडि बढाउनेछ, यसमा कुनै दुई मत छैन। हामीले राम्रो कार्य समिति बनाऊँ भन्ने सन्दर्भमा त हामी सबै सचेत र सक्षम पनि छौँ र हामीसँग त्यस्तो व्यक्तित्वहरूको कमी पनि छैन भनेर जस्तो लाग्छ। यसै सन्दर्भमा शुभकामना मन्तव्य राखिदिनु हुन पूर्व रक्षा सचिव हाम्रो टोल निवासी आदरणीय दाजु रेशमीराज पाण्डेजीलाई हार्दिक अनुरोध गर्दछु। अझै उता लगाउँ।
यस आठौँ अधिवेशनका अध्यक्ष एवं जागृति नगर विकास समितिका अध्यक्ष एवं आजको कार्यक्रमका प्रमुख अतिथि 31 नम्बर वडाका अध्यक्षज्यू, मञ्चमा आसीन हुनुभएका सबै विशिष्ट व्यक्तित्वज्यूहरू र यहाँ सम्पूर्ण हाम्रो टोलवासी सम्पूर्ण महानुभावहरू, यो आठौँ अधिवेशनको लागि सर्वप्रथम मेरो तर्फबाट मैले शुभकामना टक्र्याउँछु। र हामीले 2055 सालमा स्थानीय स्वायत्त शासन ऐन जारी गरेदेखि नै हामीले के महसुस गऱ्यौँ भने देशको विकास गर्नलाई आफ्नो आफ्नो टोल आफै जागृत नभई हुँदैन भन्ने महसुस गरेर देशभरि नै टिएलओ भन्ने टोल ल्यान्ड अर्गनाइजेसन अर्थात् टोल विकास संस्था खडा गर्ने एउटा अभियान देशभरि सञ्चालन भएको हो। र त्यसै क्रममा हाम्रो टोलमा पनि यो टोल विकास संस्था चाहिँ जागृति नगर विकास समितिको रूपमा कार्यान्वयन भएको छ। र नेपालभरि जुन पालिका, जुन बस्ती जहाँ टोल विकास संस्था राम्ररी परिचालित छ त्यो ठाउँ बढी विकास भएको छ। जुन ठाउँमा टोल विकास संस्था छैन वा त्यो संस्था निष्क्रिय छ वा द्वन्द्वमा सक्रिय छ, त्यो भयो भने अनि त्यो ठाउँ पछाडि परेको छ। त्यो कारणले गर्दा टोल सरकार भनेको अत्यन्त महत्त्वपूर्ण हो। हामीले पहिला स्थानीय सरकार सञ्चालन ऐनमा हामीले चाहिँ नि वडासम्मको मात्रै कुरा गरिएको र अहिले स्थानीय सरकार सञ्चालन ऐन 2074 आएपछि हामीले वडालाई पनि धेरै शक्तिशाली बनाउने प्रयास सबैतर्फको प्रयासबाट भएको हो। र त्यति हुँदा पनि जहिलेसम्म एउटा वडाभित्रका टोल विकास संस्थाहरू सबै समान रूपमा परिचालित हुँदैनन्, यहाँ वडा अध्यक्षज्यू हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, जहिलेसम्म यी सबै वडाभित्रका टोल विकास संस्था परिचालित हुँदैनन् तबसम्म हाम्रो वडा अगाडि बढ्न सक्दैन। त्यसैले यहाँलाई पनि मैले के विनम्र अनुरोध गर्न चाहन्छु भने कम्तीमा वडा समितिले टोलभरिका के अरे वडाभरिका सबै टोल विकास संस्थाका 5 जना पदाधिकारी, अध्यक्ष, उपाध्यक्ष अनि सचिव, कोषाध्यक्ष र अर्को महिला सदस्य नपुगेकोमा अर्को एकजना महिला सदस्य समेत पुग्ने गरेर अनि त्यसपछि कम्तीमा 2 महिला सदस्य हुने गरेर ती 5 जना सहित गर्दा हाम्रो जस्तो 20वटा वडा छन् भने, के अरे 20वटा टोल विकास छन् भने त्यसमा 20, 25, 100, 100जना मान्छेसँग वडा समितिले रेगुलर महिनामा एकचोटि अन्तर्क्रिया गर्ने हो भने हाम्रो टोल, हाम्रो यो वडालाई 31 नम्बर वडालाई नमुनाको रूपमा लैजान सकिन्छ। त्यसको लागि मैले वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु। तपाईँको टोल विकास संस्थाहरूसँग नङ र मासुको सम्बन्धले नै स्थानीय सरकार हाम्रो चाहिँ नि अगाडि बढ्न सक्छ र यहाँ चाहिँ नि प्रत्येक घरधुरीसँग सम्बन्धित पनि हुनुहुन्छ। त्यसैले वडा अध्यक्षज्यूलाई मैले त्यो विशेष बधाई पनि ज्ञापन गर्छु। यहाँलाई चाहिँ सबै पक्ष सर्वपक्षीय सहमति भएको देखिन्छ व्यक्ति व्यक्तिको कुरामा। त्यो हिसाबले हाम्रो यो 31 नम्बरलाई नेपालका 6000 प्लस वडा छन्, त्यो मध्ये सर्वोत्कृष्ट वडाको रूपमा यहाँको कार्यकालमा लैजानको लागि मैले अनुरोध गर्दछु। र अब यो टोल विकास संस्था हामी लामो लामो समयपछि हामी यो जागृति नगर विकास समितिको बैठक बस्यौँ र योलाई हामीले अगाडि बढाउने हाम्रो चुनौती छ। र मुख्य कुरा यो टोल विकास संस्था मार्फत हामी सबै टोलका मान्छेहरू रमाइलोसँग बस्ने, ठट्टामय बस्ने वातावरण बनाउनुपर्छ। त्यो कारणले गर्दा मैले देखेको छु नेपालका जुन जिल्लामा बढी मुद्दा मामिला हुन्छन्, झगडा हुन्छन्, टोल टोलमा झगडा हुन्छ, त्यो ठाउँ विकासमा पछाडि परेको छ। जुन ठाउँमा टोलमा सहकार्य हुन्छ, सबै मान्छेहरू हातले मालो गरेर हिँड्छन्, त्यो टोल अगाडि परेको हुन्छ, त्यो ठाउँ विकास भएको हुन्छ। त्यो कारणले मैले चाहन्छु यो पटकको अबको यो जुन आज निर्वाचन हुनेछ त्यसमा चाहिँ नि एउटा सर्वसम्मतिको वातावरणबाट यो जागृति नगर विकास समितिको चाहिँ नि चुनाव होस्, जसमा प्रत्येक टोलहरू बस्ने बस्तीहरू, प्रत्येक बस्तीको पनि त्यसमा प्रतिनिधित्व होस्, महिला र पुरुषको पनि प्रतिनिधित्व बहुत विचारेर त्यसमा चाहिँ नि प्रतिनिधित्व होस् र टोल चाहिँ नि एकजुट भएर जाने हिसाबले त्यसमा चाहिँ नि जाओस् र चुनाव नहोस्। किनभने चुनाव हुने बित्तिकै के छ भने जहाँ चुनाव हुने बित्तिकै बहुमत र अल्पमतको कुरा आउँछ, अल्पमत हुनेले टोल विकास संस्थालाई असहयोग गर्न थाल्छ र त्यसपछि हाम्रो टोलमा त्यहाँ गएका केही सदस्य पनि भनाभन हुन थाल्छ र हाम्रो टोल पछाडि पर्छ। त्यो कारणले गर्दा तपाईँहरू सबै मिलेर, हामी सबै मिलेर सर्वसम्मतिको वातावरण यो जागृति नगर विकास समितिको चुनावमा बनाइदिन हामी सबै सहभागीज्यूहरूलाई सबैलाई मैले टोलवासीहरूलाई हार्दिक अनुरोध गर्दछु। र टोल विकास संस्थाको लागि कर्तव्यको रूपमा जम्मा एउटा वाक्य भनेर मैले टुङ्ग्याउँछु, त्यो हो अध्यक्ष र उहाँको टिम सबै कस्तो होस् भने श्रीमद् भागवत गीतामा 18औं अध्यायको अन्तिम श्लोक 78औं श्लोक छ, त्यो 700औं श्लोक नै हो। त्यसमा युद्धको स्थिति हुने, सबै कसरी युद्ध चल्नेवाला छ भनेर कौरव पक्ष र पाण्डव पक्षको, अनि त्यसपछि त्यसमा हेरिसकेपछि सबै हेरेको वर्णन सञ्जयले राजा धृतराष्ट्रलाई सुनाइसकेपछि राजा धृतराष्ट्रले सञ्जयलाई सोध्छन्, हे सञ्जय, अब यो युद्ध तिमीले युद्ध अगाडिको स्थिति त सबै वर्णन गर्यौ, यो युद्ध कसले जित्ला जस्तो छ भनेर भन्ने बेलामा अनि सञ्जयले उत्तर दिन्छ। त्यही श्लोक मात्रै मैले बताउँछु। त्यो श्लोक हो, यत्र योगेश्वर कृष्णो यत्र पार्थो धनुर्धर तत्र श्री विजयर्भूति ध्रुवानीति मतिर्मम। भनेको के भने जहाँ योगेश्वर रूपी कृष्ण छन्, भनेको योग भनेको दुईटा कुरा मिलाएर जे जे बन्छ ती सबैको जानकारी छ। दुईटा तिनवटा कुरा मिलाएर एक्सरेको आविष्कार भयो, दुईटा तिनवटा कुरा मिलाएर अरू केही कुरा मिलाएर हवाईजहाजका भए, हेलिकप्टरका भए, सबै यावत हाम्रा लुगा फाटोदेखि लिएर सबै कुरामा योगको कुरा छ। र हाम्रो शरीर पनि योगै योगले मात्रै भरिया छ। इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन योगै योगको कुरा हो। त्यो सम्पूर्ण योग भनेको भिजन हो। त्यो सम्पूर्ण भिजनले युक्त जहाँ श्रीकृष्ण छन्, जहाँ यत्र पार्थो धनुर्धर, ती श्रीकृष्णले भनेको कुरा फरकै नपार्ने गरी, तलमाथि नपर्ने गरी कार्यान्वयन गर्ने जहाँ चाहिँ अर्जुन छन्, ती दुईटा बसेको ठाउँमा हे धृतराष्ट्र, त्यही ठाउँमा नै तत्र श्री, श्री भनेको लक्ष्मीले पनि त्यहीँ वास गर्छिन्। धनधान्य वैभव सम्पूर्ण बाटाघाटा सम्पूर्ण युक्त राम्रा सबै पूर्वाधार सबै हरियाली त्यही नै हुन्छ। तत्र श्री विजय पनि त्यही नै हुन्छ। अनि त्यसपछि शक्तिको केन्द्र पनि त्यही नै हुन्छ र त्यो अरूलाई सिकाउने नैतिकताको केन्द्र पनि त्यही ठाउँ हुन्छ। मेरो त यस्तो विचार छ हे राजन भनेर चाहिँ सञ्जयले धृतराष्ट्रलाई भन्नुभयो। अब यो हाम्रो अहिलेको यो चाहिँ नि निर्वाचनमा हामीले चाहिँ नि त्यो श्रीकृष्ण र अर्जुन जस्ता मान्छेहरूको एउटा सम्मिश्रण मिलेर काम गर्ने वातावरणको एउटा चाहिँ बनाइदिउँ र हाम्रो टोल विकासको नक्सामा काठमाडौँ महानगरपालिकाको 1 नम्बर र देशभरिकै 1 नम्बर टोलको रूपमा अगाडि जाने गरेर टिम बनाइदिउँ। यो सबैले आफ्नो राजनीतिक आस्था, पूर्वाग्रह, आग्रह सबै बिर्सेर यो गरौँ भन्ने सबै हामी सहभागीहरूलाई अनि त्यसपछि मैले चाहिँ नि।